बिहानदेखि सोरेर बसिरहेको हो। ए सोर्दा सोर्दा ऊ कपडा ऊ त्यहाँ धुँदै लाँदै त्यहाँ सोर्दै गरेर बसेको। हिलो कति हो कति, अब थोरै भए पो।
होइन, हाम्रो यहाँको बस्तीवासीहरू त जहिले पनि धेरै वर्ष पहिलादेखि नै विकल्पको पर्खाइमै हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पानी त रातभरि पानी परिरहेको थियो। अनि हामी त्यो 2:30-3 बजीतिर होला, 2:30-3 बजीतिर बाहिर निस्किँदाखेरि अनि यहाँ हाम्रो दाइ ढाका टोपी लाउने दाइ चाहिँ कराउँदै हिँडिराख्नु भएको रहेछ। फेरि पानी पस्यो पस्यो भनेर हल्ला गरेर चाहिँ बाहिर निस्केको, नभन्दा छिरिरहेको रहेछ, घरमा सबै तलाउ भइसकेको रहेछ। अनि त्यतिखेरदेखि सुत्ने अवस्था पनि भएन, अँध्यारै हुन्छ त्यतिखेर। अँध्यारोमा बाहिर जाने भने कहाँ जाने। अनि फेरि पोको पाकीहरू कतिपय त पोको पाकी पार्ने चाहिँ पाऱ्यो, नपार्ने चाहिँ सबै प्रायःको यसपालि चाहिँ सबैको डुबान भएको छ। बस्तीको चाहिँ लगभग लगभग थोरै 5-10 घर नपस्यो भने मात्रै हो, नभए सबैको बस्ती डुबान भएको छ यसपालि। बाहिर निस्किने ठाउँ जाने ठाउँ कहीँ पनि छैन। अब जाने ठाउँ नभएको कारणले चाहिँ आफ्नो बालबच्चाहरू परिवारहरू त्यही अब कसै कसैले चाहिँ पानी छेक्नु खोज्दैन, पानी छेकेर के सक्छ होइन, त्यत्रो ठुलो पानी आइरहेको छ। र पनि घरैमा बस्यो, बाहिर कहीँ पनि गइएन, जाने ठाउँ छैन प्रायःको। अब यो फेरि बस्तीमा बसिरहेको मान्छेहरूलाई ल आएर मेरो घर बस भन्ने कसले भन्छ र? सरकारले नभने व्यक्तिले भन्ने कुराहरू हुँदैन होइन। सरकार पनि त अब बिहान 7 बजे 6 बजेतिर होला सशस्त्र प्रहरी र आर्मीहरू आउनुभएको थियो। उहाँहरू आएर चाहिँ पानी घटिसकेको थियो त्यतिखेर चाहिँ, पानी घटिसकेर आएर हेरेर जानुभयो, केही सहयोग गर्नुपर्छ भन्ने खालको कुरा। पानी घटिसकेपछि खासै सहयोग त के नै गर्नुपर्छ र, हाम्रो केही पनि गर्नु परेन, आउनुभयो जानुभयो त्यस्तै हो। पूर्णपाठ फैसला भइसकेपछि काहीँ कतैबाट अहिलेसम्म हामीसँग कसैले पनि सोध्नु पनि आएको छैन, भेटाउनु पनि आएको छैनन्। हामीलाई अहिलेसम्म केही पुरै अन्यलमै छ अहिलेसम्म। तपाईँको मिडिया तर्फबाट मार्फतबाट चाहिँ जस्तो बागमती सभ्यता, उताको रानीवनको वडा अध्यक्षको भनाइहरू र बाबुरामको पहिलाको गतिविधि भनौँ, बस्तीमा डोजर लाउने महानगरको यी कुराहरू चाहिँ तपाईँहरूको मिडियाबाट चाहिँ थाहा पाइयो बरु, तर अरूबाट हामीले कहीँ कतैबाट पनि अहिलेसम्म थाहा छैन,
काठमाडौँ महानगर पनि आएको छैन।
अहिलेसम्म आएको छैन। वडा अध्यक्ष पनि आएको छैन, महानगर पनि आएको छैन। यो विषयमा छलफलै अहिलेसम्म कहीँ पनि सुनेको छैन। होइन, हाम्रो यहाँको बस्तीवासीहरू त जहिले पनि धेरै वर्ष पहिलादेखि नै विकल्पको पर्खाइमै हो। यो ठाउँमा राज्यले हुन्न भनिसकेपछि त्यसमा हामीले जबरजस्ती यहीँ बस्नुपर्छ भन्ने खालको हाम्रो यो मानसिकता होइन। राज्यले विकल्पको विषयमा बाहिर बाहिर मिडियातिर चाहिँ सुन्नमा आउँछन्, तपाईँहरू जस्तै सञ्चार माध्यमबाट चाहिँ हामीले सुन्नमा पाउँछौँ, तर हामीसँग कोहीसँग पनि अहिलेसम्म समन्वय भएको छैन। जाने त अब कहाँ कहाँ थाहै छैन। हामीहरूको सुनाइ, हाम्रो आवाजहरू सम्बन्धित निकायले सुन्दैनन् र यहाँ जुन सम्बन्धित निकाय स्थानीय सरकार पनि हामीसँग त्यस्तो समन्वय पनि छैन। यो आपद विपदको घडीमा र अहिले यत्रो भनेदेखि बाढी पीडित भनेदेखि चाहिँ नदी किनारको छेउमा धेरैको भनेदेखि भएको छ र यो वडामा भनेदेखि सशस्त्र प्रहरी र आर्मी बाहेक अरू हामीले कोही पनि देखेको पनि छैन अहिलेसम्म। हामी यहाँ बसेको 18-19 वर्ष भयो। 18-19 वर्ष को हामी यहाँ बसिसकेको भोगाइ त छँदैछ। त्योभन्दा भनेदेखि पहिला बस्ने यहाँको लोकल बासिन्दाहरूले पनि भन्ने गर्छन् कि 20-22 वर्षपछि चाहिँ आएको खोला यो सबैभन्दा ठुलो हो भन्ने खालको चाहिँ बिहान यहीँको स्थानीयवासीहरूले पनि सुन्नमा आएको। 18-19 वर्षभित्र त हामीले देखि नै हाल्यौँ, तर हामीभन्दा उहाँहरू त पहिलादेखिको कुराहरू सुन्दाखेरि चाहिँ 20-22 वर्ष अगाडिदेखि नै त्यसपछिको चाहिँ ठुलो खोला हो यो भन्ने खालको उहाँहरूको पनि भनाइहरू छ।
त्योभन्दा अगाडिको।
बुढापाका बच्चाहरूलाई अप्ठ्यारो त अब 3 बजे पछाडि त प्रायः बिम्जिहाल्यो। बिम्जिसकेपछि कोही खाटमाथि बस्छन् बच्चाहरू होइन, अब अलि सक्ने चाहिँ भन्दा बाहिरभित्र हेर्ने, कतिसम्म आयो खोला, कति चाहिँ बढ्दैछ भन्ने कुरो हेरिराख्ने र त्यसरी नै भनेदेखि उज्यालो भइहाल्यो। उज्यालो भएपछि चाहिँ अलिकति मनमा पनि अलिक शान्ति। अँध्यारोमा जुन खालको भनेदेखि चाहिँ मान्छेमा तनाव हुन्छ, उज्यालो भइसकेपछि मान्छेलाई उज्यालो भएपछि अलिकति कम हुँदो रहेछ मान्छेमा। सबै चिसो लुगाहरू बाहिर राख्ने, घाममा सुकाउने र खाल्टाखुल्टीमा उनीहरूको त जमिनभन्दा पनि तल घर तल छ, त्यो हिलोहरू फाल्दैछन्, पानीहरू सफा गर्दैछ अहिले पनि। घरभित्र यसपालि लगभग 4-5 फिटसम्म छिर्यो होला सबै घरमा। त्यसरी छिरेन, जुन घरको चाहिँ माटो नभरेको, अब खाल्टा हिजो बाबुरामले भत्काउँदाखेरि जुन अवस्थामा बसेका थिए त्यही अवस्थामा रहेका मान्छेहरूले चाहिँ माटो नभरे भएको। धेरै लुगाहरू यहाँ टन्नै छन्, यहाँ सबैभन्दा खाटको लुगा फाटा कपडा खाने रासन पानी पनि भिजेका छन् है। बच्चाहरू आज कतिपय त स्कुल पनि गएनन् पनि होला, अब किनकि लुगाहरू पनि नभेटिने, किताबहरू कता पऱ्यो, झोला कता छन्, अब त्यो पोको पाकी पार्दाखेरि बच्छ कि भन्ने मान्छेमा एउटा आफूले होइन थोत्रे थात्रे भए पनि जस्तो भए पनि त त्यो आफ्नो सम्पत्ति, आफ्नो किनेका आफ्नो सामान भनेर त माया लाग्दो रहेछ। त्यस पोको पाकी गर्दा कता कता पुग्छन् कता पुग्दैनन् त्यो थाहै हुँदैन, जुत्ता सुत्ता कता पुगेको हुन्छ। हतारमा भनेदेखि अब बोकाएर लान्छ भनेर चिन्ताले कतिपय त स्कुल पनि गएनन् होला आज। अरूको तुलनामा चाहिँ मेरो कम छ, किनकि भर्खर हालचालै बनाएको, माटो पनि 5-7 गाडी राखेर भनेदेखि खाल्टो थियो यहाँनिर, खाल्टो पुरेको भएर यसपालिको बर्खालाई चाहिँ यो चाहिँ त ठुलो भयो, यसलाई त छेक्ने कुरा भएन। योभन्दा अगाडिकोलाई चाहिँ यस माटो राखेर राम्रै काम भयो।
त्यो थालहरू छ त्यसमा। हिलो हिलो छ अनि हिलो भए त अब ऊ त्यो बाटामा हालेर भित्र ल्याएर राख्ने।
राति उठ्दाखेरि त ऊ त्यो वाल वालसम्म आइरहेको थियो। म फेरि 4 बजी उठ्दाखेरि त अनि यहाँनिर आइपुगेछ है। ओहो यहाँसम्म आएछ, अब माथि पनि आउने होला कि भनेको हेर्दै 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 माथि भित्र पसिसक्यो। अब यहाँ छेक्नु पऱ्यो भनेर म त कपडा ल्याएर छेक्छु, छेक्दै छेक्दै झन् ठुलो पो आउँछ झन्। आमा हो लौ माऱ्यो, अब त भित्रै गयो। अब के गर्ने, सामानहरू पनि अब भुइँतिरै छ जम्मै, लुगाफाटा पनि भुइँतिरै छ। अब के गर्ने, लाउन नि लाउन भन्नु म त कराउँदै हिँड्यो, कराउँदै हिँड्दाखेरि त उहाँ पुगिसक्यो पो झन्। ए लाउन नि लाउ बाबाहरू, हेर्न हेर जम्मै पसिसक्यो भन्छु, यता छेक्दा नि हुँदैन उता छेक्दैन, त्यत्रो ठुलो आइसक्यो कसरी छेक्नु। अनि म त लौ माऱ्यो, अब के गर्ने हो हामीलाई त, किन भनेदेखि हामीलाई त अलिकति टाउको लुकाउने ठाउँ पाएदेखि हुन्थ्यो है। हामीलाई केही छैन, हाम्रो जमिन जग्गा छैन है। सुकुम्बासीमा जमिन जग्गा भएदेखि किन आएर बस्नु त सुकुम्बासीमा होइन, नभएर त आएर बस्यो भने हाम्रो छैन, केही पनि छैन, हाम्रो केही छैन। घर भने पनि जे भने पनि यही हो हाम्रो। नोक्सान त अब सामानहरू यस्तै हो, डुब्ने, कोही के के उडाएर लग्यो होला, अब यादै भएन। सामानहरू उता गुड्ने उता गुड्ने भन्छ, मान्छेको पानी यति यति आइसक्यो, उताबाट पनि पस्छ यताबाट पनि पस्छ, लाउन नि लाउन भन्दा भन्दै पुरा भिज्यो, सामान सार्नै नभ्याएको। अनि सबै भिजेर खत्तम, उता सार्ने उता सार्ने गर्दा गर्दा भिजिसक्यो। लौ के गर्ने अब, बर्बादै पऱ्यो। अब सरकारले हामीलाई अलिकति टाउको लुकाउने ठाउँ मात्रै दिए पनि कति हुन्थ्यो होइन त। हामी गरिब जान त हो, हुने खाने भएदेखि त हामी यस्तो ठाउँमा आउनै थिएन नि त। अब हाम्रो गरेर बस्ने ठाउँ छैन, अब गरेर खाने ठाउँ छैन होला त्यहाँ, तर देखेको त छैन। अरू त हाम्रो मान्छेहरूले पनि गएर त आएको, ठाउँ सानो रहेछ रे। अब दुईजना परिवारलाई मात्रै हुन्छ अरे, हाम्रो परिवार छ अब 10-12 जना परिवार छ। अनि त्यत्रो ठाउँमा को गएर बस्नु त्यहाँ, अलि ठुलो ठाउँ भए पो हुनु। अब ठाउँ नै सानो छ अरे।
आज बच्चाहरू स्कुल गए?
अनि आमै अब के गर्नु, बच्चाहरूले दुईवटा नातिहरू नातिनी अनि स्कुल पठायो। अब के गर्नु, पुऱ्याइदियो। अब यहाँ गर्दै गर्छु, अब 50 रुपियाँ पैसा दिएर पठायो, अब तिनीहरूले त्यही दियो भन, सधैँ घरबाटै लाने गरेको थियो है, पैसा तिर्नु सक्दैन स्कुलबाट स्कुलमा भनेर के, अनि घरबाटै लानुपर्छ भनेर घरबाट लाने गरेको चाहिँ आज चाहिँ फेरि काम गर्दा गर्दा बिर्सिन्छ है भनेर चाहिँ अनि उतै दिएर राख्नु पैसा खातालाई भनेर भने। के गर्नु अब, बिहानदेखि सोरेर बसिरहेको हो। ए सोर्दा सोर्दा ऊ कपडा ऊ त्यहाँ धुँदै लाँदै त्यहाँ सोर्दै गरेर बसेको। हिलो कति हो कति, अब थोरै भए पो अब बिहानभरि गर्दै पनि आज 4-5 दिनमा पनि सक्दैन होला हिलो सोर्नुलाई। हिलै हिलो भइरहेको छ घरभित्र। दुईवटा गोटो बल्ल बल्ल सोरेर सक्यो, अझ छ दुईवटा गोटो सोर्नुलाई। अब के गर्नु, अब छोरा छोरी भएपछि अब कोठा कोठा बस्नु पऱ्यो। अब सरकारले एउटा व्यवस्था गरिदिए त छैन हाम्रो, भएदेखि आफ्नो ठाउँमा गइहाल्थ्यो नि होइन, नभएर त यो सुकुम्बासीमा बसेर।